धनराजलाई बचाउन गगनहरू पनि अगाडि सर्दैनन्। धनराजको बाटो अर्कै बाटोबाट आएको मान्छे, धनराजलाई बचाउन शेरबहादुर अगाडि सर्दैनन्, यो लेखेर राख। अब त्यो चाहिँ ठकठाक गरिसकेपछि डिभोर्स गरे भए नाटकीय मतलब के भने डिभोर्स हो, यो छानबिन गर्नुपर्छ। होइन, त्यो ठग्नुभन्दा अगाडि डिभोर्स गरेको र यो क्लिन छन् भने त्यही किसिमको चाहिँ कानुन अनुसार चाहिँ कारवाही हुन्छ। तर के छ भने यहाँ धेरै 22वटा सहकारीका यस्ता किसिमका मान्छे पनि अहिले फेला परिरहेका छन् कि चाहिँ मतलब के हो भने 12वटा चाहिँ मतलब सहकारीका अध्यक्षले स्वास्नी अथवा सदस्यले स्वास्नी चाहिँ मतलब के भने डिभोर्स गरेका छन्।
धेरैले त नक्कली डिभोर्स हो त, पैसा लिइसकेपछि भनिरहेछन् धनराजको विषय नि।
यो पनि नक्कली हुनसक्छ, होइन, यो धनराजको पनि नक्कली हुनसक्छ। मैले अहिले पनि शङ्का व्यक्त गरिहालेँ नि।
ज्योति गुरुङ उनको श्रीमतीको नाम, ज्योति गुरुङले धनराजको जीवनमा अन्धकार बनाइन्।
फेरि अन्धकार बनाइन् कि सुकिलो बनाइन्, त्यो उनीहरू लोग्ने स्वास्नीको कुरा हो नि, बुझ्नु हो। यदि चाहिँ नि मतलब के भने छलछाम गर्नको लागि कानुनकोबाट बच्नको लागि गरेका छन् भने भोलि कारबाहीमा परिहाल्छन्। किन अब 76 सालसम्म त उनीहरू लोग्ने स्वास्नी कायम छन् नि त, धेरै भएको छ, 5 वर्ष त भयो नि होइन। उनीहरूको धनराशि चाहिँ कसरी बढ्यो, धनराजको घर कतिवटा छ, ज्योतिको घर कतिवटा छ, त्यो त अब छानबिन गर्नु पऱ्यो नि त, त्यतिकै छोड्ने कुरा आउँदैन। मैले एक पैसा खाएको छैन, मेरो एक पैसा पेटमा परेको छैन भनेर रवि फलाएको थिएँ, अब लगभग लगभग मेरो गल्ती छ भन्ने किसिमको कुरा आइसकेको छ। पैसा मेरोमा आएको हो, मलाई थाहा नभए मात्रै हो भन्न थालिसके। यिनले नि के भेट, मेरो श्रीमतीले गडबड गर्न थाल्यो नि, त्यस कारणले म सतर्क भएर चाहिँ म 76 सालमा डिभोर्स गरेको हो भनेको नक्कली हो त्यो कुरा चाहिँ त्यो के। त्यसै गरी हेर्नुपर्छ। हामीले कसैलाई पाखा कसैलाई लाखा पाखा अथवा कसैलाई काखा गर्ने कुरा आउँदैन। प्रष्ट कुरा कानुनले दिएको कुरा मैले बोलिदिने गइरहेछ। त्यसमा काङ्ग्रेस रिसाए पनि रिसाओस्, कम्युनिस्ट रिसाए पनि रिसाओस्, रासोपा रिसाए रिसाओस्, मेरो त प्रष्ट कुरा छ। त्यसैले मेरो कुरा तितो एकछिनको लागि भए पनि यथार्थ हुन्छ, कानुन सम्मत हुन्छ। अघि नै तपाईँको त्यो स्ट्याटसको कुरा भने नि कि बालेनलाई स्ट्याटस लेख्न कसरी सिकाउनु पऱ्यो, म आफैले सिकेर जान्नु पऱ्यो। अब कन्ट्रोभर्सी, अब आज लेखकको इतिहास के स्ट्याटस भोलि अर्को चाहिँ नि स्ट्याटसले काट्यो भने त केटाकेटी भइहाल्यो नि। जो कुरो तपाईँलाई मैले अहिले भर्खरै भने कुरा त्यो। त्यसैले अब यो मतलब गुरुङको कुरा पनि त्यही हो
सहकारी काण्डमा गगन थापाहरू जसरी रवि लामिछानेको नामै राखेर समिति बनाउनुपर्छ भनेर उचालिन्थे, अब धनराजको विषयमा चाहिँ के बोल्छन्, कसरी अगाडि बढ्छन् भनेर जनताले एक किसिमले गगन के बोल्छ भनेर चासोको साथ हेरिरहेको छ कि
होइन। अब ठिक छ त। अब गगन र उनीहरू एउटै चाहिँ नि काङ्ग्रेसका चाहिँ मतलब के भने महामन्त्री उपसभापति होइन। अब उनीहरूले जस्तो सुकै भए तापनि आफ्नो पक्षमा त मतलब अलिकति लो साउन्ड गर्छन् कि, ठुलो साउन्ड गर्दैन, लो साउन्ड गर्छन्। कारवाही नै गर्नु पर्दैन भन्दैन, कारवाही गर्नुपर्छ त भन्छन् मेरो विचारमा। र कारवाही भयो भने अब यो धनराजको चाहिँ के कुरो निस्किन्छ हेर्नुहोस्। र धनराजको फेरि त्यति गङ्गाजलले धोएको मान्छे पनि होइनन्। गङ्गाजल धनराज विवादित नि, राम्रै विवादित नि।
ए धनराज विवादित मान्छे हुन्,
त्यही चाहिँ तपाईँको चाहिँ गोविन्दराजजी गृहमन्त्री हुँदा काङ्ग्रेसको यिनले रातो पासपोर्ट काण्ड थाहा छैन, दुरुपयोग गरेर आरोप थियो।
दुरुपयोग गरेको भन्ने आरोप थियो, तर मलाई आरोप मात्रै लगाइएको, मेरो राजनीति सक्न भन्थे उनले।
राजनीति सक्नु भन्थ्यो। गोविन्दराजजीलाई गएर सोध्नुहोस् न, अहिले त्यहीँ जिउँदैछन्, उनलाई पनि भ्रष्टाचारको मुद्दा छ। तर यसको केसमा त केही यथार्थ कुरो त भनिहाल्छन् नि। त जे भए तापनि राजनीतिक मान्छे सबै यस्तै हुन्छन् कि।
आरोप लाग्न त यिनलाई मरेका मान्छेहरू स्वर्गबाट आएर भोट हाले र सिङ्जामा जिताए भन्ने आरोप पनि थियो।
स्याङ्जाली हुन् नि त, स्याङ्जाली चाहिँ नि म मरिसकेका मान्छे
न्यायाधीश नियुक्ति गर्दा फेल भएका मान्छे जतिलाई न्यायाधीश बनाए भन्ने आरोप पनि छ र त्यसमा केही सत्यता पनि छ, फेरि फेल भएकालाई न्यायाधीश पनि बनाए।
छ बनाए, त्यो छ, सबैले हेरिरहेका छन्, सबैले गरिरहेका छन्, कति खाए के खाए।
तर कङ्ग्रेसभित्र त अब भावी सभापति, भावी प्रधानमन्त्रीको रूपमा हेर्ने एउटा तब्का पनि छ नि त उनलाई फेरि।
त्यही भएर त उपाध्यक्षमा जितायो नि। त्यो उपाध्यक्ष जिताउन खै कति पैसा यिनले खर्च गरे, सायद त्यही सहकारीको हो कि।
ए उपसभापति हुँदा र अहिले चुनाव जित्दा प्रयोग भएको पैसा चाहिँ त्यो सहकारीको 15 करोड मध्ये केही हुनसक्छ।
केही हुनसक्छ। किनभने कमसेकम तपाईँको काङ्ग्रेसको चुनावमा तपाईँको पदाधिकारी सदस्यको लागि पनि धेरै पैसा खर्च हुन्छ।
लगेर लजमा लाने, लगेर खानिदिने, रक्सी खानिदिने, पछि लगाउने, भोट मलाई है भन्ने, त्यो छुनेर राख्ने, त्यो त चलन छँदैछ नि पुरानो।
ए महाधिवेशन नै खर्च हुन्छ, कार्यकर्ता आफैले पैसा दिन्छन् नेताहरूलाई भन्छन् त।
दिन्छन्, कहाँबाट दिन्छन्? त्यो कार्यकर्तालाई मगाउनु पर्यो, डोटीबाट कार्यकर्तालाई बोलाउनु पऱ्यो भोटर्सलाई भने तलब उसलाई आउने जाने खर्च दिनु पर्दैन कि पर्दैन? आउँछ यसै।
ए पैसा दिएर बोलाउने हो कार्यकर्तालाई,
अनि त अनि राख्ने हो 4-5 दिन मजासँग चाहिँ म त के भनेदेखि रक्सी जाँड आदि इत्यादि खानिदिने हो, आफ्नो मान्छे पालो राख्ने हो, फेरि यताउता जाला है यो भागला किनेर ल्याएको ऊ हुन्छ नि थुमो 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 के किनेर ल्यायो त्यो नकाटिन्जेल चाहिँ मतलब के भनेदेखि घाँस सास दिएर चाहिँ नि कोठा राख्दैनौँ हामी अथवा गोठमा राख्दैनौँ, हेर्दै गएर भाग्ला कि दसैँमा चाहिँ नि खान नपाइएला कि भनेर त्यो जङ्गलबाट ल्याएको चाहिँ च्याङ्रा भेडाहरूलाई जसरी हामीले पैसा किनेर किनेर ल्याएपछि माया गरे जस्तो गर्छ अनि पछि त खानुपर्छ होइन।
त्यो माया गरेर जस्तो गर्छ एकछिन।
त्यस्तै डोटीबाट, झापाबाट, दैलेखबाट, ताप्लेजुङबाट हो तिनलाई चाहिँ नि ल्याउनु पऱ्यो, ल्याएर राख्नु पऱ्यो, होटेलमा खानिदिनु पऱ्यो, अनि भोट हालेपछि जहाँ जान्छ जाऊ, अलिअलि पैसा खर्च दिएर पठाउनु पऱ्यो।
भोट नहालन्जेलसम्म कार्यकर्तालाई माया गरेर जस्तो गर्छन्।
ल दाइ अब तपाईँलाई जिताइदिएको छु, तपाईँले म मद्दत गर्नुपर्छ नि, ल भाइ केही छैन, सकिन्छ, पढेलेखा छौ भनेदेखि तिमीलाई चाहिँ नि राजदूतै बनाइदिउँला, होइन भने तिम्रो मान्छेहरूलाई जागिर गराइदिउँला, तिम्रो छोराछोरी कति पढेछन् त्यसको लिस्ट ल्याऊ मलाई भनेर थमथमाउँछन्, अनि भोलिपल्ट बिर्सिन्छन् अनि सराप्छन् त्यो जसले चाहिँ भोट हाले हुन्छ नि महासमितिका सदस्य।
धनराज गुरुङले जति बेला रवि लामिछानेलाई छानबिन हुनुपर्छ, समिति बन्नुपर्छ भनेर हात उचाल्दै, उनी त कङ्ग्रेस थिए, जय नेपाल भन्नुपर्नेमा लाल सलाम भने जसरी यसरी मुड्की तेर्साइरहेको थिए सदनमा, आफ्नै श्रीमती पनि सहकारी ठग हुन् भन्ने कुरा चाहिँ बिर्सिएछन् क्या हो?
त्यो त अपराधीले त्यो बिर्सिन्छ नि, थाहा छ कि छैन तपाईँलाई? ऊ रविले चाहिँ नि आफ्नो अपराध छोप्नु 10वटा अपराध गरे जस्तो अपराधीले सबै कुरो बिर्सिन्छ,
ए रविले 10वटा अपराध गरेछन्,
गरेको छैन त। दुईवटा पासपोर्ट अहिले पनि तपाईँको चाहिँ दुईवटा पासपोर्ट काण्ड चाहिँ सरकारी वकिल कार्यालयमा त्यतिकै थमोती भएर बसिरहेको छ, कहाँ थाहा हुँदैन।
त्यो त उनलाई थाहा भएन अरे नि त।
त्यस्तै अपराध त्यो अब ज्योति गुरुङको चाहिँ पैसा पनि धनराजलाई थाहा नहुन सक्छ, कुरा त्यस्तो हो नि त भाइ,
ए ज्योतिले पैसा निकालेको कुरा धनराजलाई थाहा नहुनु, तर उनी साँची बसेको भन्ने कुरा आइसक्यो यहाँ त।
धनराजलाई थाहा हुँदैन, लोभिस होला।
पैसा निकाल्दा साँची बसेर सिग्नेचर गरेको उनको औँठा छाप छ भन्ने कुरा आइसक्यो।
ए त्यो आयो भने कारवाही परिहाल्छ नि, तपाईँ किन चिन्ता गरिरहेको त कुरा, यो सोध्ने कुरै होइन।
तर कतिपयले त अब रवि र धनराजको विषय यो साटासाट गर्छन्, रासोपा र कङ्ग्रेसले दुइटै चुपचाप, तै चुप मै चुप हुन्छ भनिसके।
क्या गजब गर्दैन, कुनै हालत गर्दैन। तपाईँलाई यसो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, धनराजलाई बचाउन शेरबहादुर अगाडि सर्दैनन्, यो लेखेर राख्नुहोस्। धनराजलाई बचाउन गगनहरू पनि अगाडि सर्दैनन्। धनराजको बाटो अर्कै बाटोबाट आएको मान्छे, कुरो बुझ्या हो। त्यस कारण त्यहाँभित्र पनि एउटै हो, उनीहरूको हुइप चाहिँ लाग्ने खै त हुइपमा काम गर्नै पर्छ, तर यिनीहरू एउटै ग्रुपका होइन। काङ्ग्रेसभित्र पनि टुक्रा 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 छ, सबैलाई थाहा छैन कि थाहा छैन तपाईँलाई?
ए धनराजसँग रवि साटिँदैनन् त्यसपछि।
साथ साथै छैन पक्का पनि
पोखरामा रवि लामिछाने हिजो प्रोग्राममा गए आफ्नो पार्टीको, बाहिर नाराबाजी, कालो झन्डा देखाइयो, गलत मान्छेलाई कालो झन्डा देखाउनु भयो, मलाई टार्गेट गर्ने होइन अरूलाई टार्गेट गर्नुहोस्, म त निर्दोष छु, मलाई त थाहा छैन भनेछन् रविले।
थाहा भएन, देखिसकेँ मैले पेपर। त्यो त भनिहाल्छ नि, उसको बानी नै हो नि। जसरी हुन्छ झुक्क्याएर फेरि एकचोटि ऊ प्रधानमन्त्री हुनु छ, उसलाई सकिन्छ प्रधानमन्त्री नै हुनु छ। सबै यो चाहिँ मतलब मूर्खै मूर्ख भेडा बस्या देशमा, एउटा चङ्खो मान्छेले चाहिँ नि मतलब के भने स्यालले चाहिँ नि मतलब गरे जस्तो गरिहाल्छ,
एकचोटि प्रधानमन्त्री हुन पायो भने त सबै मिलाउँछन् होला ट्याकटुक।
मिलाइहाल्छ नि। अब केपीले मिलाएन, कति मिलाउनु, जति मतलब बसे उति मिलाउँदै गएका छन्। सामसुममा हुन थाल्यो उहाँ के अरे ओम्नीको काण्ड, भानुभक्त गिरिबन्धु त हुँदैन, गिरिबन्धु चाहिँ सामसुम हुँदैन, वाइट बडी सामसुम हुनसक्छ।
गिरिबन्धु,
अब
ए गिरिबन्धुमा ओली फस्छन् जो?
फस्छन् होइन, गिरिबन्धु के फस्या छन् र अहिले के पनि भएको छैन नि। उनले चाहिँ खाइसकेका कुरो ओकल्नुपर्छ अथवा उनका मान्छेले खाइसकेको कुरो ओकल्नुपर्छ, के पनि भएको छैन। गिरिबन्धु त चिया बगान त जस्ता जस्तो छँदैछ नि, के
ए त्यो जसले पैसा दियो, जसले पैसा दिएर किन्न खोज्यो उसको पैसा चाहिँ चैट भयो।
हो त्यो च्याट ऊ सहकारीमा राखेको चाहिँ पिँढी जस्तै गरेर उफ्रिनुपर्छ।
तपाईँहरूले बैना लिएको पैसा फिर्ता गरिदिनुहोस् है भनेर बालनले जसरी स्ट्याटस लेख्छ त्यही हुने हो हुन चाहिँ।
अब नगरे अब त्यो अब सहकारीमा चाहिँ बाकाइदा ल्याप्चे हानेर म तिम्रो पैसा यति दिन फिर्ता गर्छु, यति चाहिँ ब्याज तिर्छु भनेर सहकारी प्रमिस गरेर त यहाँ तिरेको छैनन् र ठगेर हिँडेका छन्।
फिर्ता गरे पनि नगरे उनीहरूले पैसा चाहिँ पाउन्नन्।
त्यसमा त के होला, लेनदेन हुन्छ, कारबाही गर्दै गर भन्छ,
सहकारी प्रकरणमा सहकारी पीडितहरू माइतीघरमा रत्न पार्कमा झन्डै झन्डै 110 दिन भइसक्यो बसिरहेको, उनीहरूले पैसा पाउँदैनन्।
बसिरहेको छ। हेर्नुहोस् त,
अब कतिपय उपचार खर्च,
अब सरकार यही हो, मान्छे त्यही हुन् है, अब ठग्ने त्यही हुन्, कता छन् महाठग यतै छन्, गर्ने के भन्नुहोस् त, कसले के गर्ने, कसले गरेर चाहिँ आँसु पुस्ने बिचरा।
जीबी राई समात्नु भनेर गएको पो मलेसिया गएको प्रहरी रित्तो हात फर्किन्छ। जीबी राई नेपालमै छन् भनेर अहिले त फेरि पछिल्लो समय समाचार आइरहेछ, फेरि आजभोलि पनि कहाँ होलान् जीबी राई खास
अब मैले सुनेको के भने पोखरामा ऊ भएको थियो अरे, जीबी राई कहाँ छ रवि दाईलाई थाहा छ भन्ने नारा पनि लाग्यो अरे।
हिजो?
अनि कहाँ छ भन्नुहोस् ल, बताउनुहोस्, मैले बताइरहनु पर्छ जनताले भन्ने कुरा।
तर रविले त मलाई केही पनि थाहा छैन, मसँग सम्पर्क पनि छैन।
उसले त के एक पैसा मेरो पेटमा एक पैसा पनि सहकारीको पैसा छैन भनौँ भने सारा चाहिँ नि मतलब के भने पार्टी सङ्गठनमा लागेको पैसा ग्यालेक्सी टिभीकै हो या उसले खाएको तलब हो, अनि एक पैसा पैसा छैन भन्ने।
प्रधानमन्त्री केपी ओलीले हामी भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार खाने भ्रष्टाचार गर्ने होइन, दाल भात खाने हो भनिरहेछन्।
ए ठिक छ,
तिनले पनि पैसा नखाएर दाल भात खाएछन् क्या हो कि?
अब त्यसै त भन्नु पर्छ नि, दाल भात त नखाई बाँच्न सकिन्न है। अब केपीले त्यसो भन्दा कुनै उल्काएर नौलो पनि लाग्दैन, झुटो बोल्ने मान्छेले जे पनि बोल्छन् उनले। पैसा खाइ किन भयो, दाल भात खाने त हो नि। पैसा त जम्मा गरेर जनतालाई खुवाउने, कसलाई खुवाउने, जसले भोट दिन्छ त्यसलाई खुवाउने, जो आफ्नो वेल विसर छ त्यसलाई खुवाउने। उसले खाने हो र? उसले खाने त होइन त। ठिक भन्यो उसले, केपीजीले ठिक भन्यो, उसले दाल भात खाने, औषधि खाने, बढी से बढी बाँच्नको लागि कोसिस गर्ने।
बालनले आज फेरि स्ट्याटस लेखे, उनी त दिनकै स्ट्याटस लेख्न थालिसक्यो अचेल त। सासु मरिन कहिले कहिले आँसु झरो अहिले भनेर पुरै साहित्य मिसाएर स्ट्याटस लेखेका छन्। तपाईँले हेर्नुभयो त स्ट्याटस?
हेरे हेरे किन नहेर्नु, अब केटाकेटीले चाहिँ खेलाउन खेले जस्तो त हो नि है।
तर 3 वर्ष अगाडि भएको निर्णय पुनरावलोकन गर्न त त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली नै रहेछन्, प्रदेशका
ए अब यसो छ नि, केपी शर्मा ओली ठिक छ, केपी शर्मा ओली बुझेँ, मैले बुझेँ, केपी शर्मा ओली योग्य भएको भए, एमाले यो शासन व्यवस्था चलाउन योग्य भएको भए धेरै कुरो भइसक्थ्यो कि।
मुख्यमन्त्री पनि एमालेका, मेयर पनि एमालेका, त्यति बेला किन नआएको भनेर उनले प्रश्न गरे।
त्यस कारण के कोट्याइराखे बेकार, त्यो कोट्याएर के फाइदा? त्यसैले यो कुरो कोट्याएर केही फाइदा छैन र
बालेन शाहले जुन स्ट्याटस लेखिरहेछन्, जुन जनतामा चेतनाको स्तर बढाइरहेछन् नि,
कन्फ्युज गरिरहेका छन् उनले,
ए बालेनले चाहिँ कन्फ्युज गरिरहेछन् झन्।
कन्फ्युज गरिरहेका छन्। किन भन्नु न, उसले मतलब के भने एउटा प्रमुख स्तरीय निर्णय गरेर प्रचार गरे, अब चाहिँ नि यो यति यति मिटर कायम हुन्छ, यहाँ हुन्छ वहाँ हुन्छ, सर्वोच्च अदालतको आदेश भनेर भने है। त्यहाँ तुरुन्तै चाहिँ नि मतलब के भने उपप्रमुख समेत सबै वडा अध्यक्षले उहाँको विरोध गरे। विरोध गरेपछि होइन मैले त यो जानकारी मात्रै दिएको हो भने, जानकारी दिन पनि उसले चाहिँ मतलब के भने कमिटीमा राख्नु पर्दैन, उनको एकल चाहिँ संस्था हो के महानगर भनेको एउटा प्रमुखको यो एकल संस्था हुन्छ, जतिको उपप्रमुख किन चाहियो, वडा अध्यक्ष किन चाहियो, सदस्य किन चाहियो, कमिटी किन चाहियो, नगर सभा किन चाहियो, त्यो त संयुक्त काम हो नि सबैको। त उनले चाहिँ एक्लोले चाहिँ मतलब के भने त्यो सूचना निकाल्नुहुन्छ हो, त्यही सूचनाको विरोध गर्दा उनले फेरि तुरुन्तै चाहिँ के सच्यायो भने होइन होइन मैले कुनै आतङ्क फैलाउन गरेको होइन, यो चाहिँ जानकारी सम्बन्धी या सर्वोच्चको, त्यस्तो भन्न पाइन्छ? आतङ्क फैलाउनको उद्देश्यले होइन भने आतङ्क फैलिने रहेछ नि त उनको सूचनाले, त्यस्तो काम गर्नु पाइन्छ? आतङ्क फैलिने होइन भनेर उनले फेरि दोहोऱ्याएर पनि स्ट्याटस लेखेपछि के साबित भयो भने उनले आतङ्क फैलिने किसिमको चाहिँ मैले सूचना प्रकाशित गरेँ भन्ने कुरो ऊ आफै कालनामा भइहाल्यो। त्यसैले उनको कुरा नगरौँ, उनले गरेका कामहरू तपाईँहरू युवाहरूलाई चाहिँ वाह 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 के लेख्न जान्दो रहेछ है, भने जस्तो होला, त्यस्तो
तर अचेल त लेख्न त साहित्य पनि मिसाइरहन् नि त। यो भन्न खोजेको चाहिँ के हो, यो बुढापाकाहरूले पहिला पनि भन्थे सासू मरिनु उहिले आँसु झरो अहिले भनेको, पहिले गर्न पर्ने काम अहिलेसम्म गरेर छैनस् भनेको उहिल्यै।
त्यो ठिक हो। होइन, त्यो पनि होइन, त्यो पनि होइन। अहिले के गरेका छन् र? ऊ बेला नि गरेका छैन, अहिले गर्दैन भनेका छन् नि। अनि किन आँसु झार पऱ्यो?
अहिले त सरकार पुनरावलोकनमा जान्छु भन्यो,
सुन्नु, त्यो कुरै मिलेन। उसले सासू मरी उहिले आँसु झऱ्यो अहिले भन्ने कुरै मिलेको छैन त्यहाँ। किनभने हिजो पनि उसले गरेको छैन, अहिले पनि गर्दैन भनेको छ एमाले। अनि त्यहाँ कहाँ पश्चाताप गरेको छ र? छैन नि। हो, ऊ बेला नगरेर अहिले गरे भए, रोएको भए, गोहीको आँसु बगाएको भए उसले लेखेको ठिक थियो। त्यस कारण जाने छैन कि यो प्रमुखले को छ कुनै सल्लाहकार, तिनीलाई अलिक राम्रो सिकाउनु पऱ्यो।
ए बालेनले स्ट्याटस लेख्न जानेनन्।
जाने छैन, जाने छैन। अहिले तिनवटा कुरो गरिनँ मैले। पहिलो कुरा उनले चाहिँ मतलब के भने प्रमुखको हैसियतले चाहिँ सूचना प्रकाशित गरे सर्वोच्चको आदेश भनेर। त्यसपछि त्यो प्रमुखको हैसियतमा त हुँदैन, हाम्रो पनि चाहिँ सम्मति चाहिन्छ भनेर उपप्रमुख समेतले चाहिँ विरोध गरे। त्यसो उसले तुरुन्तै स्ट्याटस के होइन होइन मैले आतङ्क फैलाउनु होइन, मैले त सर्वोच्चको चाहिँ आदेशलाई मात्रै सूचना गरे हो, त्यो गर्नै पाइन्न त, आतङ्क त फैल्यो नि।
तर पछिल्लो समय हेर्ने नि बालेन शाहले स्ट्याटस लेखेको कति बेला स्ट्याटस लेख्छन् र लाइक गरौँला भनेर बसे जस्तो जनता उति बेला भरभर्ती लाख पुगिसक्छ, घन्टा नपुग्दै।
अब अहिले फेरि ए बाबा, अनि
न्युज चाहिँ एक घन्टाभित्रमा 100 वटा भन्दा बढी मिडियाले, मेन स्ट्रिम मिडियाले पनि बजाइसकेका हुन्छ।
सुन्नु न, नेपालमा सबै मान्छे बुद्धिजीवी भइदिए भए, सबै मान्छे सक्सेस कन्सियस भइदिए भए, राजनीति बुझेको भए, कानुन बुझेको भए यो हालत हुन्छ नेपालको? बालन जस्तै, रवि जस्तै, केपी ओली जस्तै चाहिन्छ यो देशमा। गर मर मर मरामार झगडा गर, राष्ट्रको मतलब पनि छैन, कानुनको मतलब पनि छैन, आफ्नो चाहिँ जिम्मेवारीको मतलब पनि छैन, केही बुझ्नै पर्दैन कि।
उपसभामुखलाई हटाउने भनेर सत्तासीन राजनीतिक दलहरू छलफलमा छन्। हटाउनुपर्छ, उनलाई महाभियोग लगाउनु पर्यो, उनी मानव बेचबिखनमा संलग्न भइन्, नैतिकता छ भने राजीनामा दिए हुन्छ भनेर सरकार पक्ष बोलिरहेछ भने प्रतिपक्षले नैतिकता देखाउने नै अहिलेको प्रधानमन्त्रीदेखि मन्त्री सबैले राजीनामा दिनुपर्छ भनिसके। के हो खास यो?
ए होइन, अब हामीले हेर्दा चाहिँ नि मतलब के भने उपसभामुखले गलत गरे हुन्, मानव तस्करीको चाहिँ मतलब लेखापढी गरे हुन्, ट्राई गरिन् भएन, उनीमा अलिकति पनि मतलब नैतिकता छ भने उनले राजीनामा गरेर सर्लक्क पद फन्चिनु राम्रो हुन्छ, होइन भने महाभियोग दर्ता हुन्छ, उनी जान्छन्
ए उपसभामुखले राजीनामा दिनुपर्छ, तर माओवादीले त एउटै जनजाति महिला
पर्छ। यो जनजातिले जे गर्ने पाइने
अनाथहरूलाई पालेर बसेकी एकजना समाजसेवी मान्छे राजनीतिमा आएर केही गर्छु बन्छु भन्दा यति धेरै कसिङ्गर किन बनेको भनेर सोधिरहन्।
होइन, अनाथलाई पाले होइन, उनले होइन, उनले समाजसेवा गर्दा घरको चाहिँ नि ताउलोमा भात पकाएर त्यो केटाकेटीलाई खान्थ्यो हो। उनको घरको ताउलोमा खानको लागि बाहिरबाट आउँथ्यो पैसा, आइरहेको छ अहिले पनि। एनजिओ चलाएर बस्यो उनीहरूले, सेवा हुन्छ एनजिओ चलाउने मान्छेको?
ए एनजिओ चलाएको त सेवा भन्न मिल्दैन।
हुँदै हुँदैन, सेवै होइन नि त्यो त, व्यापार हो, व्यवसाय,
ए नेपालमा एनजिओ आइएनजिओ जति छन् ती सब व्यवसायी हुन्।
त्यो सब व्यवसायी, त्यो व्यवसायी। ल म लेखेर दिन्छु, मलाई एउटाले प्रमाणित गर्नुहोस् मैले समाजसेवा, त्यसलाई म ढोकिदिन्छु। एक पैसा नल्याइकन, बाहिरबाट नल्याइकन मैले यति यति समाजसेवा गरेको छु, त्यसलाई ढोकिदिन्छु, म प्रणामै गर्छु। ल म भरत जङ्गम हुँ, आज 55 वर्षदेखि मैले एन्टी करप्सनको काम गरिरहेको छु।
तर
मैले एक रुपियाँ नेपाल सरकारबाट $1 विदेशीबाट ल्याएको छैन। हामी जस्ता मान्छे नि छौँ यहाँ जसले निस्वार्थ सेवा गरिरहेको छ, आफ्नो खल्तीको पैसा खर्च गरेर काम गरिरहेको छ। तर यहाँ जति पनि छन् दुनियाँको पैसा खाने, अन्तर्राष्ट्रिय पैसा खाने, अनि समाजसेवी बन्ने, अनि आदि इत्यादि गर्ने, फेरि मतलब तस्कर गरेर फेरि पैसा कमाउने।
इन्द्रा राणा मगरले त मलाई थाहा भएन त्यो लेटर प्याड प्रयोग गरेर कोही मान्छेको उद्धार हुन्छ भने, कोही जान पाउँछ भने, कसैको भविष्य बन्छ भने भनेर मात्रै त्यो लेटर प्याड प्रयोग गर्न दिएको भनिछन् उनले त। उनले नजानेर पनि त होला नि त त्यस्तो भएको।
खै त्यो भन्ने त्यो भनेको छैन। त्यो भन्ने बित्तिकै त्यो कल्पित भइहाल्ने हो, त्यो दोषी भइहाल्यो नि। त्यो भने त्यो ल्याउनुहोस् होइन, छैन भने उनीलाई मतलब के भने कारबाही गर्न अब अगाडि बढ्नु पऱ्यो पुलिस।
मैले सिग्नेचर गरेको चाहिँ हो, तर मलाई थाहा थिएन त्यस्तो हुन्छ, कानुन सम्बद्ध तरिकाले त्यस्तो हुन्छ भनेर।
बढ्दैन भने त्यो त मतलब के भने राज्यकै मतलब के भने ऊ हो, कमजोरी हो। उनी त्यो सिग्नेचर गरेको हो भन्ने बित्तिकै उनी चाहिँ दोषी हुन्, उनलाई कारबाही हुनैपर्छ, कानुनले उनलाई कटघरामा ल्याएर उभ्याउनुपर्छ। होइन भने यो केस उनी बाँचिन्जेल चाहिँ मतलब के भने छुट्दैन उनको कलङ्क।
उपसभामुखले देशको शिर झुकाइन् भनेर कङ्ग्रेसले निर्णय गरेछ, उनले राजीनामा दिएर मार्ग प्रशस्त गरे हुन्छ, उनका कारणले नेपालको शिर झुक्यो भनेर कङ्ग्रेसको निर्णय आयो। शिर झुक्या हो
अब त्यो त मतलब उसले पार्टीले गरेको निर्णयलाई मलाई किन सोध्नुहुन्छ? उसले उनको होइन उनको ठहर त्यो हो।
होइन, उनको क्रियाकलापले नेपालको साँच्चीकै शिर झुक्या हो।
हामीले त भनिहाल्यौँ नि, उनी दोषी हुन्, कारबाहीको भागी छन्। नेपालसँग के मतलब भने उनी दोष गर्ने, दोषी हुने, मान्छे बेच्ने, तस्कर गर्ने, नेपालको शिर झुक्छ? नेपालको शिर झुक्यो भने हाम्रै झुक्छ, हाम्रो झुकेको छैन। हामी नेपाली हौँ, हाम्रो शिर कहाँ झुकेको छ र? किन झुकाउने? जो जो मान्छेले बदमासी गर्छ त्यो त्यो मान्छेको झुक्छ, नेपालको शिर झुक्दैन।
केपी ओलीले अझ 2-4 दिनदेखि स्ट्याटस लेख्दाखेरि के लेख्न थालेछन् भन्दा उद्यमशीलता, उनीहरूले नयाँ स्टार्टअपलाई चाहिँ 1 करोड हो कि 25 करोडसम्म दिने, 25 लाख दिने भनेर ल्याइरहेछन्।
कार्यकर्ता पाल्ने अब
होइन, जनतालाई दिने, साँच्चै काम गर्ने मान्छेलाई दिने भनिसके, उनले स्ट्याटस लेखेर भनिसके अब नेपालै बस्नुहोस्, उद्यम गर्नुहोस्, सरकार तपाईँको साथमा छ, बिना धितो पैसा दिन्छ भनेर लेखिरहेछन् सधैँ।
हे तेरिका, त्यो जनतालाई दिन्छ हे तेरिका। अब पत्याउनुहोस् न त्यसो भए केपी शर्मा ओली जस्तो फट्याइ गर्ने मान्छेको पत्याउनुहोस्, तपाईँ पत्याउनुहोस्।
प्रधानमन्त्रीको कुरा फटाइ हुन्छ।
अब फट्याइ त हुन्छ नि, आजसम्म सब फट्याइ छ, प्रमाणित गरिदिन्छु। लौ त खास जनतालाई चाहिँ 90%लाई देऊ त, अनि म भन्छु। 10% त त्यही पनि गडबड गरिहाल्छन् उनीहरूले। सके 90% चाहिँ आफ्नो मान्छेले दिन्छन्, 10% चाहिँ देखावा दिन्छन्। कुरो बुझाओ होइन भने 10% चाहिँ नि मतलब के भने देखाउनु, म आफै नमस्कार गरिदिन्छु केपीलाई।
ए केपी ओलीको यो पनि रेल पानी जहाज जस्तै हो, गफ मात्रै हो।
गर्दैन हो गफै यो गफै, यो पैसा खानिदिने के आफ्नो कार्यकर्ताको छेउछाउको मान्छेलाई पैसा खानिदिने दाउ हो यो।
तर उनले त कर्मचारीहरूलाई पनि निर्देशन दिए, अब यो बहानाबाजी चल्दैन, सेवाग्राहीको काम जति सक्दो छिटो गर्नुहोस् भनेर भनिसके, निर्देशन दिए सबै कर्मचारीलाई।
तर के गर्नु, माल त चाहिँ भूमि सुधार नापीमा गएर हेर्नुहोस् त, तिनले गएर चाहिँ मतलब के हो भने आफ्नो जग्गा किता काट गर्नु पऱ्यो, पास गर्नु पऱ्यो भने पैसा नदिकन हुँदैन। तिनले नै त्यस्तो बनाइसके गन्दगी
अब कर्मचारीहरूले कार्यालयमा बसेर, सरकारी कार्यालयमा बसेर सेयर बजारको काम गर्न पनि नपाउने भनेर अहिले पनि फेरि बालेन जसरी फेसबुकमा स्ट्याटस लेखेर निर्देशन दिन्छन् नि, ओली पनि त्यही बाटो हिँडिरहेछन् फेरि।
सेयर गर्न यसको मतलब के हो भने म असक्षम हुँ भनेर भने हो त्यो। म राज्य व्यवस्था चलाउन असक्षम छु, मेरा कर्मचारीहरू खेर खेल्दा रहेछन् र मेरो नजर परेन, अब मेरो नजर पर्यो, त्यस कारणले म चाहिँ प्रशासन सञ्चालन गर्न असक्षम छु है भने हो त्यो।
तर स्ट्याटस लेख्नुभन्दा डाइरेक्ट निर्देशन दिए हुन्छ त, सचिव मार्फत, मुख्य सचिव मार्फत।
त्यही निर्देशन त्यही भइहाल्यो नि, प्रधानमन्त्री निर्देशन दिइहाल्यो, दिइसके बाबा, त्यो पनि दिइसके। यसको मतलब के हो भने उनको प्रशासन चुस्त दुरुस्त चलेको छैन, चोरी काम भइरहेको छ, जनताले कोमा सेवा गर्नुपर्ने प्रशासकहरू सेयर बजारको चाहिँ मतलब के हो भने लेनदेन गरेर चाहिँ समय बिताउँछन् भन्ने कुराको चाहिँ कायलनामा हो नि हो त।
केपी ओलीले बालेन र दुर्गा प्रसाई प्रचण्डको उस्काटमा लागेर वितण्डा गर्न खोजिरहेछन् भनेर भने। यसको सूचना पनि छ अरे प्रधानमन्त्रीसँग।
सूचना त अब मतलब के भने उनको डिपार्टमेन्टमा कति डिपार्टमेन्टको कतिवटा डिपार्टमेन्ट छ थाहा छ तपाईँलाई? सबै सूचना त उनको आइहाल्छ नि। नेपालको चाहिँ नि
प्रचण्डको उस्काटमा लागेछन् बालेन र दुर्गा प्रसाई।
प्रचण्डलाई के पुछ्थ्यो बालेनले, नचाहिने कुरा गरे त्यत्तिकै हो। अब प्रचण्डलाई किन पुछ्ने फेरि दुर्गाले? उ के सँगै राखेर दुर्गा र प्रचण्डलाई र ओलीलाई दाल भात खान्दै होइन, अनि किन प्रचण्डको उसका हात लाग्छन्? त्यस कारणले दुर्गा दुर्गा हो, बालेन बालेन हो, प्रचण्ड प्रचण्ड हो। कसैको उसका हातमा चाहिँ हिँड्ने ती दुवैजना होइनन् जस्तो मलाई लाग्छ।
दुर्गाले आन्दोलनको पनि घोषणा गरिरहेछन्, उनले आन्दोलन सफल पार्छन् जस्तो लाग्छ?
अब उनी आन्दोलन गऱ्यो भने म पनि साथ दिन्छु, असफल असफल म साथ दिन्छु।
ए दुर्गालाई आन्दोलन सफल बनाउनु तपाईँले साथ दिने,
दुर्गा
उनी सडक गए तपाईँ पनि सडकमा जाने आन्दोलन गर्न।
होइन, अब आन्दोलनमा साथ दिन्छु भने कुन अवस्थामा कसरी मैले साथ दिनुपर्छ, बोलेर हुन्छ कि हिँडेर हुन्छ कि दौडेर हुन्छ कि 10जनालाई पठाएर हुन्छ कि आफै अगाडि बढेर हुन्छ, समयअनुसार म साथ दिन्छु भन्ने मलाई चाहिँ अहिले आजको
देशको लागि आन्दोलन आवश्यक छ।
एकदम जरुरी छ।
प्रधानमन्त्री केपी ओली छन्, दुईटा ठुला दल मिलेका छन्, सुशासन र समृद्धि, अब अभियान, आर्थिक उन्नति।
अब कति 20 वर्ष गर्ने रे सोध्नुहोस् त एकचोटि, सुशासन र समृद्धि कति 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 वर्ष लाग्छ यहाँ के कति वर्ष लाग्छ सोध्नुहोस् न एकचोटि उनीहरूसँग।
समृद्धि नै हामीले दिन्छौँ भनिरहेछन् त दलका नेताहरूले, अनि आन्दोलन चाहिँ किन फेरि अस्थिरता ल्याउने देशमा?
4 दिन हुँदैन समृद्धि। ल बताउनुहोस् कि 4 दिन हुन्छ, 10 दिन हुन्छ, महिना दिनमा हुन्छ समृद्धि भने? यिनीहरूलाई थाहा छ समृद्धिको अर्थ के हो? त्यस कारणले यो नचाहिने कुरो सुनेर तपाईँहरू मलाई नसोध्नुहोस् यस्तो कुरा।
आन्दोलन आवश्यक छ देशमा, युवाहरू भनेपछि जाग्न पर्यो, आन्दोलनको विकल्प छैन।
एकदम एकदम जाग्नु पर्यो, अर्को छैन।